आज गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको निर्देशमा सम्पूर्ण पहाडमा नै व्यापक रूपमा पोस्टरिङ हुने कार्यक्रम है भइरहेको छ। र विशेष गरेर यो पोस्टरिङ हामीले गर्नुको कारण के हो भन्दाखेरि हालैमा जुन चाहिँ आसामका सम्पूर्ण गोर्खा कतिपय हाम्रो गोर्खा परिवारमाथि एउटा है विदेशी अथवा एनआरसीमा उहाँहरूको नाम नपस्नुले गर्दाखेरि आज हामीले यो पोस्टरिङ गर्नु पर्न लागेको हो। र अब पहाडमा आजको दिनमा विपक्षीको साथीहरूले एउटा भ्रम फैलाउने काम गरेको छ, विनय तामाङ अनि उहाँको गुटहरू चाहिँ एनआरसीको विरोधमा छ भनेर। त हामीले यो पोस्टरिङद्वारा स्पष्ट गर्न चाहेको हौँ कि हामी एनआरसीको विरोधमा कदापि छैनौँ। एनआरसी लागू हुनुपर्छ बङ्गालमा, हामी पनि चाहन्छौँ। र विदेशी जति पनि छन् घुसपेटीहरू, उहाँहरूलाई यस देशमा उहाँहरूको अधिकार छैन र उहाँहरूलाई देश निकाला गरेको हुनुपर्छ, हामी त्यसको पक्षमा छौँ। तर आज आसाममा रहेका गोर्खाहरू के त विदेशी हुन् त? उहाँहरू त विदेशी होइनन् र पनि उहाँहरूले दुःख पाइराख्नु भएको छ। कारण यो एनआरसीको जुन चाहिँ प्रक्रियाले गर्दाखेरि हो। र सिर्फ गोर्खा मात्रै होइन, त्यहाँनिरको कतिपय त्यहाँनिरको राईथाने समुदायहरूमा पनि एनआरसी लिस्टमा नाम नआएको हामीले जान्नुमा आउँदाखेरि आज हामी यहाँनिर पहाड तातिनु कर लागेको हो।
आसाममा 1 लाख गोर्खाहरू एनआरसीको लिस्टमा परेन, छुट्टियो उहाँहरू है। अनि उहाँहरूको लागि भारतीय जनता पार्टीले के गर्दैछ? आज जुन प्रकारले आसाममा गोर्खाहरूलाई जुन सङ्कट आइपरेको छ, अब अहिले नागरिकताकै सङ्कट आइपर्यो है, उहाँहरू एक प्रकारले के अरे अघोषित शरणार्थी जस्तै भइसकेको अवस्था छ। त्यो गोर्खाहरूलाई बचाउनुको लागि चाहिँ भारतीय जनता पार्टीले के गर्दैछ भनेर हामीले जब प्रश्न खडा गर्छौँ, त्यति बेला चाहिँ दार्जिलिङको सांसदले पनि अगाडि आएर के भन्छ भने यो अफवाह हो, यो अफवाहमा नलाग्नु, बङ्गालको इसारामा काम गर्दैछ भन्ने टिप्पणीहरू दिन्छ। आज हामीलाई अन्तर पार्टी प्रतिक्रिया गर्नु अथवा आरोप प्रत्यारोप गर्नु छैन, तर गोर्खाहरूको समस्या कसरी समाधान हुन्छ, गोर्खाहरूलाई आइपरेको सङ्कट कसरी निवारण गर्नुपर्छ, यो कुरामा चाहिँ हामीले प्रश्न गरेको। अनि सांसद भएर बसिसकेपछि उहाँले जिम्मेवारीपूर्ण कुरा गर्नुपर्छ। यहाँनिर एउटाले अर्कालाई आरोप लगाएर, एउटाले अर्कालाई के अरे कसको इसारामा काम गर्दैछ नभनेर गोर्खाहरू कसरी बाँच्छ त्यो कुरा चाहिँ, त्यो प्रक्रिया चाहिँ उहाँले बताउनुपर्छ। किनभने उहाँ चाहिँ सांसद हो। हामीले सोध्ने ठाउँ, गोर्खाहरूले सोध्ने ठाउँ चाहिँ सांसद नै हो। आज दार्जिलिङमा के अरे विधायक हुनुहुन्छ भारतीय जनता पार्टीको निरज जिम्बाजी, उहाँले पनि उटपट्याङ कुराहरू गर्नुहुन्छ। कहिले भन्नुहुन्छ एनआरसीले के अरे कुखुरा बाख्रालाई पनि भेट्दैन, फर्सीलाई पनि भेट्दैन, इस्कुसलाई धरी एनआरसी भेट्दैन भनेर यस्तो खालको उटपट्याङ बहस दिनुभयो है, वक्तव्य दिनुभयो। तर आज 1 लाख गोर्खा जुन चाहिँ 1 लाखभन्दा बढी गोर्खाहरू आसाममा एनआरसीबाट बाहिर भयो त, यति बेला के भन्छ निरज जिम्बाज्यूले, के भन्छ? उटपट्याङ कुरा गरेर मान्छेलाई लट्याएर होइन नि, यहाँ त तपाईँ र मेरो भोलि अस्तित्वको सङ्कट छ नि। भोलि हाम्रो मान्छे चाहिँ नागरिकताबाट बाहिर भयो भने, हाम्रो मान्छे चाहिँ पलायन हुनु पर्यो, हाम्रो मान्छे चाहिँ शरणार्थी हुनु पर्यो भने तपाईँको उटपट्याङ जोक सुन्नुको लागि त हामी खडा भएको होइनौँ। अनि तपाईँ जुन ठाउँमा विधायक हुनुहुन्छ, विधायक भएपछि जिम्मेवारी पूर्ण काम गर्नुहोस्। तपाईँ जोक्स भन्नुको लागि त्यहाँ पठाएको होइन जनताले, तपाईँलाई चाहिँ काम गर्नु भनेर पठाएको। जोक्स भन्ने ठाउँ स्टेज हुन्छ, त्यहाँनिर आएर जोक्स भन्नु। तर तपाईँ चाहिँ जोकर होइन, तपाईँ चाहिँ विधायक हो। विधायक भएको हैसियतले सही कुरा गर्नुपर्छ, जिम्मेवारीपूर्ण कुरा गर्नुपर्छ। त्यसले गर्दाखेरि अब हाम्रो गोर्खा जनमुक्ति मोर्चा पार्टीबाट हामीले के भन्दैछौँ भने एनआरसी लगाऊ, बङ्गालमा पनि एनआरसी लगाउँछ। सरकारले जुन चाहिँ एउटा निर्णय गरेको छ, भारतीय जनता पार्टीले के अरे पूर्व चुनाव नै उहाँले घोषणा गरेको कि बङ्गालमा पनि एनआरसी लाउँछ। तर बङ्गालमा एनआरसी लाउँदा खाँटी भारतीय गोर्खाहरू चाहिँ कहाँ हुन्छ?
अनि गोर्खाहरूलाई चाहिँ समस्या पर्नु भएन, त्यहाँनिर चामलसँगै खुनहरू पिसिनु भएन। हामी चाहिँ खाँटी भारतीय गोर्खा हौँ अनि हाम्रो चाहिँ जमिनसँग आएको प्रमाण छ। त्यसले गर्दाखेरि हामी भारतीय गोर्खाहरू भएको नाताले, अडीबहादुर गुरुङको सन्तान भएको नाताले, जसले संविधान बनाउँदाखेरि भारत निर्माणमा आफ्नो भूमिका निर्वाह गर्नुभएको थियो, भारतीय जुन चाहिँ सङ्ग्राम थियो, स्वतन्त्रताको सङ्ग्राम थियो, त्यहाँनिर हाम्रो गोर्खा सपुतहरूले भारत निर्माणमा आफ्नो प्राणको आहुतिसम्म दिएको थियो। शहीद दुर्गा मल्लको सन्तानहरू चाहिँ बाँच्छ कि बाँच्दैन, यो प्रश्न चाहिँ हामी भारतीय जनता पार्टीलाई गर्न चाहन्छौँ।